तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
कान्छी, अनि के पकड्दैछौ?
होइन बेना के पो भयो साह्रै आत्तालिँदै आउनुभयो त हौ।
होइन कान्छी, त्यो मेरो छिमेकी हम्फुक्से कान्छा थियो कि बिहान गोरु जोत्नु पर्यो भनेर गोरु घस्याउनुको लागि रुखमा चढेछ, रुख घाँस धार्दै थिएछ कि लडेछ नि हौ।
अग्लो थियो त बेना रुख।
होइन कान्छी, रुख त ठिक ठिकैको हो कि दुधुलोको रुख पानी परेकोले चिप्लो भएर झरेछ नि हौ। तल ढुङ्गा थिएछ, ढुङ्गामा बजारेछ, ढाडै पो गयो जस्तो छ।
ला बिजोग पो भएछ नि भेना।
अन्त कान्छी, त्यो अस्ति किन्नु खोजेको स्ट्रेचर किनेर यहाँ छ कि कहाँ पो छ कान्छी?
माथि घुमाउने महिलाकोमा पो छ हौ भेना।
ए माइलाकोमा छ।
अँ
ल कान्छी, म माइलाकोबाट लिएर जान्छु ल।
भेना जाँड खाएर जानु न खोरे।
होइन कान्छी, त्यो बिरामी गाह्रो भइसक्यो होला कि पर्खि नसक्नु भइसक्यो होला, म माइलाकोबाट लिएर जान्छु, भरे भोलि खाउँला। गएँ ल कान्छी, ल ल ल कान्छी, ल ल ल हस्।
ल ल लु लु भेनाले राम्ररी उपचार गरेर ल्याउनु है। ला गफको धुनमा त जाडै पो डढिसकेछ नि।
बिरामीलाई पर्खि नसक्नु भइसकेको होला त्यहाँ।
हो राम्रै छु फुपू म पनि अहिलेसम्म। अनि त्यता राम्रै हुनुहुन्छ होला नि फुपाजु र फुपू चाहिँ? ए ल ल फुपू। अँ फुपू अहिलेसम्म त राम्ररी नै नि हौ, कति सफा गरेर बसेको हौ भन्छन् नि हौ मान्छेले। अँ गर्दैछु नि हौ फुपू, नगरी कहाँ हुन्छ। ल ल फुपू, बर्खाको बेला यहाँ कामै काम छ। लु अहिले राखेँ ल फुपू, बोल्दै गरौँ है। ल ल ल हुन्छ। हो
हौ के गर्ने हौ, के छ हौ कान्छी?
ए दाजु पो आइपुग्नु। दाजु त भित्रै बसौँ न नि।
होइन हौ, यहाँ साह्रो गर्मीले ह्याप भइसक्यो कि बाहिरै बसेर बरु शीतल हावा खानु पर्यो।
ए
खै हुन्छ हुन्छ।
ए ल ल। होइन दाजु, अनि आज मात्र पो आउनुभयो त दाजु?
अब खासै हतार पनि थिएन, त्यही माथि अब तेह्रथुमको तोङमा सुकुटी भुसुक्कै पो अल्मली गएछु त हौ म त।
मेरोमा भन्दा मिठो थियो त दाजु तङबा।
अब कान्छीको जतिको चाहिँ होइन कि, तर कान्छीले पनि सुकुटी चाहिँ राख्नु थाल्यो भने अनि अझ दामी हुन्छ है कान्छी।
के गर्नु दाजु, अब राख्ने मन त थियो नि हौ दाजु, 3 महिनामा एकचोटि दिक मार्छन्। अब सिकुटी राख्नु त मन थियो नि, के गर्नु।
त्यो त हो हौ कान्छी, अब गाउँघरमा अब यस्तै हुन्छ भने जस्तो हुँदैन होइन, तर भयो भने पछि सुकुटी पनि राख्ने गर्नु है, राम्रो चल्छ कान्छी।
अस्ति याङबेन पनि राख्नु थालेको थिएँ नि हौ दाजु, काइलाले लिनु पठाउँदा लडेदेखि त म त डर पो लाग्छ हौ।
हो त नि साँच्चै।
हो नि,
ल हौ कान्छी, म पनि लाग्नु पऱ्यो कि। साँच्चै परेवाको बच्चा छ नि होइन?
छ नि हौ दाजु,
लु मलाई एक जोडी राखिदिनु ल। जोडीको कसै पो साँच्चै?
एक जोडको 100 रुपियाँ।
ए ल ल ठिक छ, लु म घर गएर नुहाइ धुवाइ गरेर भरेतिर लिन आउँछु कि।
ए ल, खाने भने अझै पनि छ है दाजु, अरू पनि
राखिदिनु ल। ए ल ल विचार गरौँ न। म लागेँ है कान्छी।
हुन्छ।
के साह्रो गर्दा पनि भुत्ते भइसकेछ त। होइन फलाइसकिस्?
के को फलिन्छ नि, मगर आदिकल चाहिँ कम्तास गरौँ छैन ढेकी।
कि एक पाती नै ल्याएपछि क्या आज त?
एक पाती जति ल्याएको छु।
त्यति कुट्नुलाई बिसाइ बिसाइ कुट्नुपर्ने। यो उमेरमा पनि एउटा ढेकी पनि उचाल्नु नसक्ने। अलि राम्रो फलाएर खा है, बिहाई बिहा बनाएर खान्छु र तेरो आन्द्रा छेडेर मर्छस् नि।
छेड्छ कि आन्द्रा?
अनि किन छेडिँदैन? राम्रो फल्ने गरी कुटेर खा। ए कान्छी, कता पो हिँड्ने हौ बिहानै? कि कैलालाई पो देखौँ देखौँ लाग्यो हौ? सम्झेको भए पनि भइहाल्थ्यो त हौ। अनि
मैले भन्दा धेरै कामले सम्झेको छ काइलालाई।
अब कामले नसम्झेको दिन त कहिले छ र हौ कान्छी। कान्छीकोमा चाहिँ फेरि के काम परिगयो हौ?
कोदोको ब्याडदिक राखौँ भनेर हौ, पछौटे भइसक्यो काइला।
ए अब दिन यस्तो छ, अहिले पानी पऱ्यो भने फेरि त्यो खनेको र नखनेको एउटै हुन्छ त कान्छी।
2 घन्टामा सकिहाल्छ हौ काइला, म घाँस काटिदिन्छु कि तिमी खनिदिनु मात्र त नि।
हुनु त हुन्छ नि। अब अहिले कि कतिखेर
अब एकछिनपछि आऊ न। अनि यो साँच्चै के को लागि चया काट्नु आँट्यो हौ?
डोको बुन्नु पर्ने भयो कान्छी, सबै डोको चेती गयो अस्ति दाउरा ओसार्दा।
ए
एउटा यो घाँस बोक्ने छैन हौ।
ए ल, ए साँच्चै ढेकीमा को पो छ हौ?
ए त्यो घिउकुमार नि अघि नै आएको, अहिले देखेन कुटेको।
ए
धान फलाउनै सकिएन। अब सघाउँ भने म आफै यहाँ काममा छु, त्यसले अघिदेखि कुटेको कुटेकै छ।
ए ए ए ल लु काइला, अलि छिटो आऊ है ल।
ए ल कान्छी, म यो अलिकति उकाइराख्छु।
लु ल ल ल ल ल ल। ए घिउकुमार निफन्दैछस्?
ए अनि दिदी यहाँ निफनेको भुस नै जाँदैन त।
ए लु छोड, म निफन्दिन्छु।
लु त दिदी, आइया कति नै फन्दिनुहुन्छ हौ, कति सघाउनुहुन्छ हौ तपाईँहरू पनि।
अनि एक्लै छेस् त? ए हो, साह्रै त कुटी हालिस् क्या हौ।
अलि राम्रो सुकेन कि क्या, ढुट्टेछ दिदी,
अनि त साह्रै कुटी छ, साह्रै हेर त।
ढुट्टेछ। ला मुनि त धानै पो रहेछ, अघि म पनि पल्टाइनँ दिदी।
अय्या, यो जाँठो अझै पो गएको रहेन त यो खिल त राम्रो पनि देखिँदैन। के खालको बस्यो मुला, कस्तो अप्ठ्यारो गरी बसेको हौ फेरि।
के भयो दाजु?
यहाँ खिल पसेछ केटा, कति सानो चाहिँ पसेछ हौ काँडा पनि यार।
सानोतिनो केही नै होइन हौ दाजु, चालिसले छोएको हो क्या। अब तपाईँको आँखा काम लाग्दैन।
ए मलाई चालिसले छोयो? तँ त भर्खरको छस्, कलिलो छस्, तेरो आँखा त तिखो होला होइन? ला निकालिदिए।
होइन परैदेखि गर्दा नि हुन्छ त हौ, ढाकुको जस्तो यत्रो हात ल्याएर मेरो नाखै जाने भाँचिने गरेर हान्नुपर्छ।
अनि किन बाठो हुन्छ जस्तो। ओइ गोग्ने त्यहाँ बस त, आज तिमीलाई म क्या विशेष पार्टी दिँदैछु है।
हो दाइ, गेट टुगेदर हो।
यस बस। आइया हौ केटा, यो मैले राम्रो देखिनँ हौ, साँच्चै निकालिदिएँ त हौ। साह्रो दुख्नु भयो भन्दा पनि यसले चाहिँ क्या अलिक उयो तनाव दियो।
खै धेरै नबोल्नु न, झन् काँडा पर लाग्छ।
ए बिस्तारो गर्ने मलाई। आइया अलिक बिस्तारो गर।
ए तेरिका यति काँडा नसहन नसक्ने मान्छे। यी निस्क्यो त नि, यी यत्रो काँडा चाहिँ। ए तपाईँको भरे आउनु होइन मी?
अँ त्यो घिउकुमार काइँला सबलाई खबर गरे केटा ल, बेलुका लालकान्छीकोमा।
ओके दाजु, म तुकको तु खबर गर्न गई गई।
ल ल त्यहाँ बिर्सेलास् नि मुला।
कामले पनि छोड्दैन है, धागो पो लगाउनु पर्यो हौ। के गर्नु हौ, छोरी मान्छेले नि के के गर्नुपर्छ पर्छ, 1-2 रुपियाँको लोभले।
के पो बुन्दैछ हौ लाल कान्छी?
मिन्चो नि हौ दाजु, यहाँ के के गर्दै नि हौ। अनि दाजु बस्नु नि। होइन दाजुको अनुहार के पो भयो हौ, बिमारी जस्तै देखिन्छ त।
बिरामी त होइन हौ कान्छी,
के जाँड पो बनाइदिउँ दाजु, के रक्सी पो खानुहुन्छ हौ?
यो जाँड रक्सी नखाउँ होला हौ कान्छी। यो जाँड रक्सीले पनि नहुने रहेछ, जाँड रक्सीको भरमा त नहुने रहेछ।
अनि के पो खाने हौ दाजु? अरू
बासी भात उब्रेको छ भने अलिकति खाउँ न हौ कान्छी।
छ नि हौ। अनि घरमा चाहिँ पकाइ खानु भएन?
पक्कै खाइएन पो कान्छी, एक्लै अल्छी लागेर।
अनि छोरा मान्छेले पकाएर खाँदा चाहिँ के हुन्छ हौ? खानुपर्छ है भात त।
खै अब पक्कै खाँदा त हुनु त हुने हो कान्छी, एक्लै भएपछि अलि अल्छी पो लाग्दो रहेछ।
अल्छी गरेर हुँदैन है दाजु, मरिन्छ नि फेरि जाँड रक्सीको भरमा मात्र भने त।
त्यो त हो के कान्छी, खै त अनि अब मरिन्छ मरिन्छ त भन्छौ कि बासी भातको पनि पैसा आश गरेको हो कि क्या, उठ्दैनौ त अनि।
छ नि बासी भात छनु त, तर केसँग पो खाने हौ?
अचार भए भइहाल्छ त अनि।
अचारसँगै खाने त
टिम्बुरको अचारहरू छैन?
छ होला, छन् त अहिले छैन भने पिसेर भए पनि दिउँला न दाजुलाई। ल त्यसो टिम्बुरको अचार बनाइदिन्छु नि त। लु जाउँ दाजु आउनु।
तिरिक्का हो हात पनि सिधै जाँदैन त।
होइन हौ दाजु, ठकठक र ठुकठुक के गर्दै हुनुहुन्छ?
हलो बनाएको नि हौ केटा, अब धमाधम जोत्ने बेला भयो, बनाइराख्नु पर्यो नि।
होइन, अस्ति तपाईँले खिप्नुभएको अनाउ यही हो कि?
हो त नि, त्यही त खेपेको।
अनि बाङ्गो न बाङ्गो देख्छु त।
तेरो आँखै त्यस्तो होला नि। अहिले उल्का नगरे सबै त्यहाँ आँगनमा अहिले उल्का गरिबस्छ बुढो भएर।
माले तारे।
के साह्रो धुलो पनि अम्मा।
अरे हौ लाल कान्छी, के गर्दै हौ?
ए दाजु बस्नु नि दाजु यतै।
ए ल ल ल, होइन हौ, हिजो अस्ति 2-3 दिनदेखि यहाँ फोन इन्गेज छ, फेरि एकचोटि ट्राई गर्नु पर्यो हौ। लु आज पनि यस्तै देखाउँछ, के चाहिँ भएको छ खासमा यो फोनलाई? तनाव पो पार्यो त। ए
दाजु साँच्चै बिहे नगर्ने कि?
होइन हौ कान्छी, राँगाको झोल खानु साह्रो मन पऱ्यो कि क्या हो?
के को झोलसोलको कुरा गर्छ यो दाजु, त्यत्रो धेर रक्सी पार्नु लगाएर,
होइन के भन्छ हौ कान्छी, कसले चाहिँ रक्सी पार्न लाग्यो फेरि? म त केही कुरा बुझ्दिनँ त।
त्यत्रो 35-35 बदल रक्सी पार्नु लगाएर कस्तो जान्दिनँ भन्नुहुन्छ हौ दाजु? कस्तो नजान्ने पल्टिनुहुन्छ यो दाजु।
अब लु अब यो कुरा चाहिँ मलाई थाहा छैन कि जसले पार्नु लायो उसैलाई भन, उसैकोमा पुर्याइदेऊ है, म चाहिँ जान्दिनँ।
त्यस्तो नजान्ने चाहिँ नपल्टिनु है। त्यत्रो आमाले पार्नु लगाएर मेरो छोरा मान्यो है भन्यो, अनि म त पारिदिएँ नि। अनि
है नभएको कुरा नगर है कान्छी, म एकचोटि फेरि ट्राई गर्नु पर्यो हौ। लु फेरि त्यस्तै भन्छ त हौ यो। त्यति चाहिँ अब 35 बोतल रक्सीकोमा के टेन्सन लिएर आएको, विचार गरौँला न।
दाजु अनि 35 बदल पनि हाम्रो लागि त अनि धेरै पो त। दाजु एक तपाईँको बिहेको रक्सी चाहिँ चाखेर जानु न त हौ अनि दाजु। अनि
अब बेच्नु राखेको भए खान्थ्यो होला, त मेरो बिहेको लागि राखेको रक्सी त खान्न गएँ होला कान्छी।
ओ दाजु पनि बोल्नु त कहाँ सकिन्छ र।
गोरुहरू पनि निकै भयो नजोतेको, मान्छ कि मान्दैन जाँठो। घिउ कुमार जाँठो काम हुँदा त कहाँ आउँछ र, कहाँ गएछ साह्रै भयो। केटा लु ठिक्क आएछस्। घिउ कुमार जाँठोलाई सघायो भनेर पर्खिँदा पर्खिँदा पनि आएन, गोरु नार्नु सघा ल।
ए म सक्दिनँ है दाजु।
गोरु अब भाइ भनेर पो हराएको त तँलाई,
भाइ त भाइ नै हो नि म। अनि अनौ यसो समाएर गोरु धपाउँदै जोत्ने यसो देख्नुभयो, कपाल हेर्नु न हौ दाइ, कपाल, यो कपाल हेर्दाखेरि गोरु जोत्न यसो सघाउँछ, गोरु नार्न सघाउँछ जस्तो देखिनुहुन्छ मलाई।
गोरु नार्नु सघा भनेर पनि महागोरुलाई भनेपछि कहाँ हुन्छ त अनि?
ए म गोरु हानिदिउँ दाइ?
अहिले तेरो सिङ भाँच्नेहरू भेट्छस् नि।
ए ल मेरो सिङ भाँचियो अरे, खाकले हानिदिउँ? ए एक सट पनि ढालिदिन्छु नि फेरि आउनुहुन्छ, म त फेरि एक एकमा लडाइदिन्छु त।
यसले त जाँठे यसको खाकसाक तेरो खाकसाक भच्चाइदिन्छु जाँठा। भेटिनँ र पो भ्याङ्गुत्ता पछारै पछारिदिएको भए त्यसको म यहाँ निकालिदिन्थेँ जाँठाको।
दिदी।
ए बहिनी बस्छ न यहाँ। अनि के गर्दैछौ हौ आजभोलि? मकै दोहोरे गरिसक्यौ?
सक्यो नि दिदी।
ए अनि सबै ठिकै छ होला नि?
दिदी।
भित्ता चाहिँ कहिलेदेखि तास्ने हौ अब?
भित्ता खुइ।
ए अनि के पो गर्नु आयो हौ कान्छी?
फोन गर्नु आएको नि दिदी।
फोन गर्नु? ए कहाँ पो हौ?
धरान दिदी।
ए ऊ गर आफै गर ल।
हुन्छ हुन्छ। हेलो बाबा, के गर्दै हुनुहुन्छ? कहिले आउनुहुन्छ? सिद्रा र मसला चाहिँ एक एक केजी जसरी भए पनि ल्याउनुहुन्छ रे आमाले भन्नुभएको।
भित्ता त छैन बाबा। सक्यो बाबा। हुन्छ हुन्छ हुन्छ। दिदी 3 मिनट भएछ।
ए 21 रुपियाँ भएछ हौ।
1 रुपियाँ पछि दिन्छु ल।
ल ल लु ल।
यो दिन पनि के भएको हो? अहिले घाम लाग्छ, अहिले धुमिन्छ।
ठुलो पानी पर्ने पनि थाहा छैन, के भन्ने पानी परेर भुलिहाल्नु
हुन त बर्खा मास हो, ठिकै हो यो
छ कि छैन हौ बुढो मान्छे।
हुनुपर्ने त। सुसु सुसु आइगयो आज।
दाजु दाजु हो दाजु।
ए हौ हौ
अरे घिउकुमार, कैलालाई पनि ल्याएर आइस,
नस्पाते दाजुलाई भेट्नुपर्ने काम छ, म पनि जान्छु भनेर सँगै आएको।
किन भेट्नु पर्ने र?
हौ, चर्पी एकपाटा भत्केर बिजोग छ हौ दाजु। हक्नु बस्नु पनि अप्ठ्यारो।
अनि खग्दै बस्दा भइहाल्छ त, अनि को आउँछ?
अरे कति दिन खक्दै बस्नु हौ दाजु। त्यो टालिहाल्नु पर्ने हो दाजु। अनि भोलि बिहान यसो सघाइहाल्नु बनाइहालौँ भनेर पो।
ल ल, तर एउटा भाले चाहिँ काटै केटा,
भाले नै काट्नु दाजु, अन्डासम्म चाहिँ दिन्छु कि भनेको।
अन्डा त के खानु।
लु जाउँ न हौ छिटो।
अनि ढिलो आइस, एकछिन ढल्केको निदै गएछु नि।
अब घरमा कचकच गर्ने मान्छे पनि छैन, भाउजू माइत गएको छ, त्यही भएर दिनभरि सुत्दा पनि के हुन्छ हौ अनि सुत्नु नि। कि भाउजू नभएर पो रातभरि निन्द्रा लागेन हौ।
दाजु अनि अघि भात खानुभएको? जाउँ न त भात खानुभयो भने छिटो।
अघि लाल कान्छीको पनि खाएर आएको।
नस्पाते दाजुको चाहिँ भाग्य चाहिँ राम्रो हो, भाउजू नहुँदा पनि अरू ठाउँ भात पाकिहाल्छ।
के को हौ, हिजो राति पानी परेदेखि छैन नि, दाउरा भिजेर बल्नै बलेन, गएर बासी भात पो मागी खाएर आयो अचारसँग।
अनि गानो उठेन?
के को उठ्छ गाना त, तिमीहरूको भाउजूले जहिले राति राति सेकाइहाल्छ मलाई।
हो र,
तिमीहरू पनि छिट्टो बिहे गर है केटा, एउटा स्याहार्ने त चाहिन्छ त्यसरी।
हो नि दाजु। हुन त अब
जाउँ हौ। खोइ ढुङ्ग्रो चाहिँ कहाँ छ? अहिले पानी पर्छ फेरि।
यो कति ढुङ्ग्रो ढुङ्ग्रो भनेको अनि यहाँ घरमा ढुङ्ग्रो ल्याएर राख्दा छोरी मान्छेको मन कतिखेर के हुन्छ थाहा हुँदैन त केटा, रिसाएको बेला तल घुर्यानमा पुऱ्याइदिन्छ। पर लाल कान्छीको त्यो जाँड पकाउने मास्तिर राखेको छु।
लु जाउँ जाउँ, अहिले पानी पर्छ।
ए उता पो जानुपर्ने, उतै खोल्नु पर्ने।
अँ सामान पनि अघि बिहानै पुऱ्याएको
राम्रो बस्लाहरू सबै लगेको होला नि।
उतै छ।
लु
ल
कहीँ पनि सघाउँछ होला नि,
अब भोलि दाजुलाई काम लगाउनु छ अनि सघाउनु पर्यो नि एकछिन त। अनि
त्योभन्दा पनि तेरो बिहे गर्नै बाँकी छ, च्याब्रुङ कसलाई बजाइदिन्छ, चाहिँदैन।
ल बज्ने बनाउनु है दाजु यो चाहिँ।
यहाँनिर ल्याउ त, यहाँनिर, यहाँ हौ, त्यहाँ बाटोमा हुन्छ।
उल्टो घुमाउँछ।
अच्छा हौ,
हो आइया जाठा, ल म रङ्गे पनि लडी गयो तारी।
यही
यति हुन्छ यहाँ अलिक कल्टी भयो त।
ल हुन्छ।
हुन्छ हौ कल्टे,
लु जाउँ न। ए त्यहाँ त अलिअलि उल्टो छ।
तानौँ त त्यो।
हौ दाजु,
यसले चाहिँ हान्नु नि हौ दाजु, अलिक अप्ठ्यारो हुन्छ,
उस्तै हो, अस्ति यसले कंसार हातमा लागेन चिप्लेर।
यसले थोर्नु नि।
बाङ्गो पस्यो जाट।
के को हो यो रुख दाजु?
खमारी नि हौ।
खामारी नि हौ के को यो होइन हङसिङ भनेको
के को हुन्छ च्याब्रुङ जाट? हो
खामारी बाहेक अरूको चाहिँ बनाउँदा हुँदैन?
हुनु त हुन्छ नि, तर खमारी जस्तो राम्रो हुँदैन नि।
राखे पनि हो क्या होइन दाजु? यो
त्यो चाहिँ अलिक बच्ने पनि हो खामारी चाहिँ।
बच्छ नि, जति राति उति बच्छ नि, रात पर्दै जान्छ उति बच्छ। त्यही भएर त नि
खामारी
मुन्धुमा पनि आउँछ त खमारी, सुनेको छैनस्?
हो त।
सुन्नु त सुनेको, तर त्यो उसको बारेमा चाहिँ थाहा थिएन।
यो कुखुराहरूलाई पनि जति चारो दिँदा पनि हुँदैन हौ।
ल कान्छी, दोकान पो थप्यो कि क्या हो?
मेन्जु नि हौ भेना, अलिअलि थपेको नि हौ, बस्दै गर्नु है भेना।
हुन्छ कान्छी। अन यो बेन्ची त सधैँ त्यहाँ राख्ने, आज चाहिँ भेनालाई यहाँ सजिलो होस् भनेर यहाँ लिएर राखिदिएँ कि क्या हो?
होइन हौ भेना, अघि पानी परेको थियो र यता भिज्छ भनेर त ल्याएको नि।
ए ल कान्छी, त्यो अझै मेरो लागि त्यस्तो ढाड अड्काउने होइन, अनि हात यस्तो राख्ने खालको कुर्सी लिएर यहाँ राखिदिनु, म थाकेर आएको बेला लामो सास तानेर यहाँ मजाले थकाइ मार्नु पाएको साह्रो मजा आउँछ। त्यस्तै ल्याउनु नि हौ कान्छी दुई चारवटा।
भेना अस्ति नै पो मेङलुङ जाँदा विचार गरेको थियो भेनाको लागि यसो घुम्ने खालको हौ बस्ने, तर के गर्नु पाइनँ, खोज्दा खोज्दा नपाएर त्यत्तिकै पो आयो भेनालाई।
ए हो र, मेरो कान्छीलाई बोलाउनु कसले सक्ने र हेत्तेरिका
ए भेना, अनि भेना साली यस्तै त बोल्नुपर्छ त हौ।
हो नि। ल कान्छी, म गइहाल्नु पर्यो, अलिक हतार छ हौ।
होइन भेना एकछिन बस्नु न।
किन पो?
होइन हौ भेना, महिलाले भनेको जसरी नै रोक्नु भनेको छ।
अच्छा किन पो, आज त शुक्रबार त होइन त?
खै त्यो त मलाई थाहा भएन भेना। भेना साँच्चै गुलियो जाँड छ कि तङ्बा लगाइदिन्छु, खाँदै बस्नु ल भेना।
होइन कान्छी, स्कुलमा आज खाजा खानु पनि भ्याइएन कि, तोङ्बा चाहिँ होइन कि एउटा चाउचाउ चाहिँ उमालिदिनु न बरु।
ए ल भइहाल्छ नि, आउनु न लु भेना भित्रै
ल ल,
आउनु न भेना, लु म बनाएर ल्याइदिन्छु ल भेना, बस।
अलिक त्यो चिल्लो कम, त्यो पिरो नहाल्नु ल कान्छी।
ए भइहाल्छ नि हौ भेनाको लागि, चिल्लो पनि नहालिदिनु भेना, खोर्सानी नि नहालिदिनु।
ल अँ खोर्सानी नहाल्नु है।
ल भइहाल्छ भेना, ल
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। साक बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ। हो आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ। ए ओ साह्रै रमाइलो भयो हौ। अब माइला दाजु पनि हङकङ कि सङकङ कहाँ जानुहुने अरे हौ। अब दाजु गएपछि त यस्तो रमाइलो पनि हुँदैन होला नि हौ। तर आज जे भए पनि माइला दाजुले गर्दाखेरि रमाइलो भयो है, होइन त?
हो नि।
आऊ लाल कान्छी, फेरि 2 बोतल बियर थप त।
भइहाल्छ नि हौ दाजु।
केटाहरूलाई अलिक गजबले अब खुवाउनु पर्यो नि हौ। अब यस्तो विशेष
2-3 बोतलै ल्याए पनि हुन्छ होला हौ लाल कान्छी।
हो
राखौँ, अहिले थप्दै जाउँ होइन।
अरे हो
लु केटा हो, ल यसलाई मिलाएर राख है।
दाजुलाई रक्सी चाहिँ
हो अन्तरेलाई यसो बढाउनु।
होइन, अब माइलाको ठुलो देश जाने कुरा सुनियो, पार्टी पनि खाइयो, बहुतै खुसी लागेको छ। ल माइला बधाई छ।
धन्यवाद अन्तरे।
अब माइला ठुलो देश गइसकेपछि गाउँघरको लागि केही गर्नु होला। म चाहिँ अब ताङमाया तरेर जानुपर्छ, पुल पनि राम्रो छैन, साँगो पनि छैन, त्यही भएर अब रात धेरै जान्छ कि म चाहिँ लाग्नु पर्यो।
तपाईँहरू एकछिन बसेर, म त अघिदेखि कान्छीले यहाँ बस्नै भन्नुभयो र म त 4:30 बजीदेखि बसेको हो त।
ए
होइन, एकछिन बस्दा त हुन्थ्यो होला हौ अन्तरे, यस्तो रमाइलोमा के हतार हौ।
होइन, मलाई बस्नु त धेरै मन थियो कि, अब अलिअलि कता कता रिङ्गटा पनि छ कि, फेरि भरे त्यहाँ म एक्लै हुन्छु कि, राति धेरै जान्छ।
हो
तपाईँहरू राम्रो गर्नुहोस् है।
म त हो।
ल ल है, हाम्रो माइलाको के अरे विदेश यात्रा चाहिँ सफल रहोस्, शुभकामना छ है।
ठिकै हो।
धन्यवाद अन्तरे।
ल त सबैजना गुड नाइट है, म त लाग्नु
लु
ल हुन्छ दाजु।
ल
अन्तरे राम्रोसँग जानु हौ बाटोमा एकदम।
हस् ल हुन्छ अन्त
त्यो ताङमाया खोला चाहिँ फेरि हौ, फेरि अलिक राम्ररीसँग बाटो हेरेर जाने।
ल ल म लागेँ।
ल ल ल
ल कान्छी गएँ है।
ल दाजु,
ल
ल ल
भेना
बिस्तारै जानु है।
दाजु, ल हुन्छ, म कान्छी झोकेर जान्छु।
ल भेना लड्नुहुन्छ है।
दाजु म पनि अघि अन्तरेसँगै आएर बसेको भए त यत्तिकै हल्लिनै हुन्थ्यो होला, ढिलो आएको छैन।
ए
बिस्तारै अब भइहाल्छ नि अनि त्यो पनि।
अगाडि नै बढौँ कि
अँ काहीँ होइन हौ, यो दाजुको फोन झर्छ हौ, बिग्रियो भने मात्नु पो भयो कि क्या हौ।
त्यसो भए लुकाउँ न त अनि।
त्यति साह्रो बेहोस हुने गरी पनि खाएको छुइनँ हौ
होइन म लुकाउँछु नि
ठिक ठिकै छ त्यसो।
कान्छी, के साह्रो भनेको।
दाजुकोमा, बिग्रियो भने बर्बाद हुन्छ त हौ।
दुई गिलास रक्सीमा छ
यता केटा
हौ केटा हो। अब जसो भए पनि अब अघि अन्तरेले पनि भन्यो, अब हङकङ भनेको अब ठुलै देश त होला नि।
होला नि दाजु।
होला होइन हो नि हौ।
मान्छेले भनेको सुन्दा त अब थुप्रै कमाइ हुन्छ भन्छ। ल दाजु, अब हामीले त के भन्नु र होइन, अब हामी त अब दुःख पाएको मान्छे, गाउँघर यस्तै छ। त्यसले गर्दा नि दाजुको अब 1-2 महिनाको कमाइले चाहिँ नि अब दाजुले पनि देखेकै हो यहाँ परेको फल्सा होइन, त्यहाँ चाहिँ एउटा काठे सानो एउटा पुल र त्यो हाम्रो सुम्भोकलुङमा नि एउटा च्याब्रुङ र सिलामसाङमा चाहिँ राख्नुपर्छ हौ दाजु। के कसो हो केटा हो?
हो नि दाजु।
ठिक छ, त्यो पनि राम्रै कुरा हो केटा। तर मेरो चाहिँ पहिलो काम चाहिँ म के गर्ने भन्दा चाहिँ त्यो जुन यो हाम्रो गाउँको 7-7 जना खेल्ने ग्राउन्ड छ नि, त्यसलाई चाहिँ 11-11 जना खेल्ने बनाएर चाहिँ यो गाउँको केटाहरूलाई चाहिँ डेली प्र्याक्टिस गराएर नामी नामी खेलाडी बनाउने मेरो इच्छा छ।
दाजुको पनि अब इच्छा ठिकै होला कि त्यो गिरानमा त 7 जना 7 जना खेल्ने, जम्मा 14 जना खेल्ने रहेछ होइन। तर त्यो हाम्रो सुम्भोलुङ भनेको त हामी सबै याक्थुङबारको शिर पो त, आस्थाको धरोहर हो। त्यसले गर्दा नि दाजु अब त्यसलाई नै बनाउनु पर्छ होला हौ अगाडि त, के कसो हो कैला?
हो दाजु, नस्पाते दाजु कुरा एकदम ठिक हो। हाम्रो
त्यो पनि तेरो कुरा राम्रै हो, तर मेरो चाहिँ पहिलो प्राथमिकतामा त्यही ग्राउन्डलाई नै बनाउने छ।
हो नि दाइ, त्यो पहिलाको त्यो बितेको उहिले खुइलेको रीति संस्कृति भने जोगाएर हुँदैन क्या। जमाना कहाँदेखि कहाँसम्म पुगिसक्यो, जमाना अनुसार चल्न सिक्नुपर्छ नि हामीले त। खेलाडी भएर कति मान्छेले देशको नाम राखेको छन्, आफ्नो नाम राखेको छन् विश्वमा।
अनि पेले चिन्छस्, म्याराडोना चिन्छस्, त्यस्तो छ कुरा है। विश्वविख्यात खेलाडीहरू हुन् तिनीहरू। हाम्रै गाउँबाट चाहिँ यही केटाहरूलाई प्र्याक्टिस गराएर चाहिँ भोलि त्यस्तो त्यस्तो खेलाडीहरू बनाउनु पर्छ केटा।
ए कुरा त्यसो पो दाजु, कङ्सरे चिन्छ, श्रीजङ्गा चिन्छ? चिन्दैन भने कुरै नगरौँ, छोड जान्छ यहाँ।
अब के घुमाई घुमाई कुरा गर्छस् हौ, बरु फुटबल ग्राउन्ड नबनाऊ भन्न डाइरेक्ट।
ला नस्पति दाजु त जानु भयो त।
दाजु हङकङ पुगेपछि नि मलाई खतरा सुट चाहिँ पठाइदिनु ल। ड्याम किडम गोल खेल्नु पऱ्यो नि त।
भइहाल्छ नि हौ केटा हो, के सुर्ता गर्छ हौ।
के टुवा परेछ आरिस लाग्यो भने त पनि माग्न।
गगने त
हेर नफुर्किए
के भन्छ बाउलाई?
खतरा गोल खेलाडी
यसलाई खासै सुचको त्यति मतलब छैन।
तेरो जिउ हेर्दा पनि खतरा खेलाडी बन्छस् जस्तो छ नि।
अन्त
जिउले हान्ने हो गोल, खुट्टाले हान्ने हो नि गोल।
तेरो पेटले हान्छस् कि तेरो खुट्टाले हान्छ?
खै
कुरा ठिक ठिकै पनि गर्छ।
मलाई चाहिँ नस्पाते दाजुले भनेको कुरा पनि नराम्रो चाहिँ होइन जस्तो लाग्यो।
छोड्दैन अब कुरा।
अब
दाजु, अनि कहिलेसम्म पो जानुहुने हौ?
अब आजभोलि त खासै त्यो धेर बेर पनि लाग्दैन अरे हौ। अब पासपोर्ट रिन्यू गरिसकेँ, अब उता दाइ भाउजूले प्रोसेस गर्दैछ, कुन दिन हुन्छ फ्याट लाग्छ, त्यसपछि त सोइ केटा
दाजुलाई पुर्याउनु म पनि तल परसम्म जान्छु ल, के अरे त्यो काठमाडौँसम्म ल।
भइहाल्छ नि।
हङकङ गयो
बरु हङकङै जान्छु भन्न।
हेर न आरिस गरेको तँ चुप लाग्न
यसले के भन्दै थियो भन्न,
हङकङ गयो भन्दैमा फेरि गाउँघर चाहिँ नबिर्सिनु है दाजु।
हो,
किन बिर्सिन्छ हौ, त्यति साह्रो बुढबक पनि छुइनँ क्या। भन्न तर केही छ कि तेरो पनि कुराहरू?
म त त्यस्तो साह्रो त खासै छैन कि, तर घरिघरि त महिला दाजु हुँदा यसो के केहरू किनेर खानु दिनुहुन्थ्यो, अरे रमाइलो हुन्थ्यो। हङकङ जाने कुराले त कहाँ कहाँ विरक्त पनि पो चलिगयो हौ।
विरक्त त लाग्छ नि।
अनि के म फर्केर आउँदिनँ र? अनि आइहाल्छु नि हौ, तिमीहरूको लागि अनि छँदैछु नि। फेरि थपौँ?
होइन भयो,
होइन, अब यही खोलौँ न हामी।
ए लु, यो खोल्नै बाँकी रहेछ, लु
यो नै छ नि।
दाजु यो पनि खोलौँ।
खोल न हौ अनि।
दाजु। त्यो पनि
ल हे तेरिका हो,
अरे
यहाँ दाजु यहाँ लौ,
त्यति साह्रो हतार नगर, बिस्तारो खाने हो क्या। खाने भन्ने कुरा नि आरामले खाएको मात्रै लाग्छ।
दिँदैन जत्तिकै गर्छ त हौ यसले त।
बरु सिधै दिन्न भन्नु कि।
ल
नदिएर चाहिँ
अहिले
ल ल,
कसले किनेको खाँदैछ होला यसले चाहिँ फेरि।
अन्त
अचम्मै
नमस्कार गर्नु मलाई एकचोटि,
किन गर्ने हो तँलाई चाहिँ बित्थामा
अनि दिएपछि नमस्कार गर्नु।
अहिले तँलाई म लात्तीले नमस्कार गर्छु अरे।
खानेकुरा बिस्तारो खाने हो, आनन्दले खाने हो
ल
ला
होइन। तर यो धेर खानु पनि राम्रो चाहिँ होइन है केटा हो।
नस्पाते दाजुले त नखाइ पो गर्छ।
भयो दाजु।
गए जाओस् न त, अनि आफै नहुने नहुने कुरा गर्छ अनि आफै रिसाएर जान्छ, कसले पत्याउँछ?
त पनि त्यति साह्रो नभन्न हौ,
तपाईँको काम गर्नु
आस्थाको चिजहरूलाई त्यसो भन्नु हुँदैन क्या।
नस्पाते दाजुले भनेको कुरा पनि नराम्रो छैन, तैँले आफ्नो संस्कार संस्कृति बुझेको भए पो राम्रो मान्छे त।
ए तैँले कुन राम्रो कुन नराम्रो भनेर मलाई
फेरि थाल्यो है अर्कोहरूले।
यो गगुने त जहिले यस्तै गर्छ हौ, राम्रो भन्दा नराम्रो।
यहाँ रमाइलो गर्नु भेला भएको बेलामा के को न्याङ न्याङ ल प्याङ प्याङ।
ल ठिक छ।
ल अलिकति थप,
ल
अब नबोल।
हस् दाजु,
नरिसाइन हो।
लु दाजु, अब यिनीहरूले चाहिँ अहिले नै यो चाहियो र त्यो चाहियो भन्यो होइन। म चाहिँ अब दाजु पर पुगेपछि चाहिँ भन्छु है। अब लाल कान्छीकोमा पनि फन छँदैछ, के पो फन होइन, यी के पो कान्छी?
अँ अँ फोन हो।
त्यहाँबाट म तपाईँलाई हेलो गरौँला नि, तर नम्बर पो कसरी पाउनु नि?
ह्याट, अनि म दिइहाल्छु नि हौ। तर एउटा कुरा केटा,
दाजु।
फोनमा सबै थोक हुन्छ, लिम्बू कुरा चाहिँ छिर्दैन है, बुझिराख।
किन छिर्दैन हौ बोलेपछि यो दाजु पनि।
ए
अरे किन छिर्दैन?
अन्त अँ छिर्यो नि उसको।
अस्ति छिर्यो होइन कान्छी?
थाहा रहेछ होइन, यो
थाहा
नस्पा त नि भाउजूले छिरायो त।
अनि
ओए तैँले सुनि देखिस्, छिरायो त अनि लिम्बू।
अँ छिर्यो।
छिर्छ छिर्छ तँलाई यसो।
ए दाजुले पनि
म चाहिँ अरू केही माग्दिनँ दाजुलाई होइन, यो हङकङ गएपछि एउटा पालामा चाहिँ निकालिदिनु है मलाई ल।
स्वर त राम्रो पो छ है दाजु
अँ
थाहा छ
यसको, सुन्नु भएको छ?
हेर केटा हो, मैले सक्ने तिमीहरूको लागि हिजोको दिनमा पनि गरेकै थिएँ, भोलिको दिनमा पनि म छु त हौ। अनि अझ थप्ने कि के गर्ने?
होइन अब नखाउँ म त भयो,
खाने नि।
खाने ल, बिस्तारै खाउँ।
ल
यहाँ छ त डल्लै।
अब बिस्तारै खाउँ न हौ। अब माइला दाजु भइन्जेलसम्म त हो नि, अब आफै किनी खानु सकिँदैन यो बियर।
माइला दाजु गएपछि त कसले किनिदिन्छ र, होइन घिउ कुमार?
हो नि दाजु।
अब कान्छीले सित्तैमा दिँदैन, भारी बोकाइहाल्छ।
यो काइला के पो बोल्छ, मैले दिएको छुइनँ।
मेन्जो जिस्काएको दिदी, अनुहार कालो बनाइन हाल्नु न।
अन्त
बियर किनी खानु नसके पनि रक्सी निगा त किनी खान सक्छौँ नि हामी पनि, किनेर खाइदिउँला न हौ।
अनि
सुर्ता नगर केटा हो, म तिमीहरूलाई बियर खानुको लागि नि बेला बेला कान्छीको नाममा आइमी गरिदिइहाल्छु नि।
हौ दाजु, मेरो पनि ब्याङ्क एकाउन्ट छ त, अनि त्यहीँ लगाइदिँदा पनि भइहाल्छ त। पैसा पो छैन त दाजु, ब्याङ्क एकाउन्ट त कति छ, दुई तिनवटा ब्याङ्क पनि छ नि।
अत्तो मुला कहिले पहाड कहिले मधेस, तेरो टुङ्गै हुँदैन। अब केटाहरूले खाने भनेको यहीँ हो होइन, अनि यहीँ सजिलो हुन्छ। हौ केटा हो, आइ म लेट्रिन जान्छु ल।
ला कान्छी, यतिको त पैसा थुप्रै भयो होला, अनि माइला दाजु त पैसै नतिरी गयो त।
भोलि दिन्छ होला नि हौ काइला, अलिअलि मातेको पनि थियो। यो किन पो हाँस्छ यो गगुने?
बाउलाई किन हाँसेको यो चाहिँ फेरि?
आयो, यो गाउँको मान्छेहरू त्यत्तिकै बाटो पल्टिन्छन् के, यसको बुद्धि हो। चर्पी जान्छु भनेको हौ दाइले, अहिले आउँछ त।
ए म त गयो अब त्यत्तिकै भनेर कस्तो भयो नि।
काइला पनि।
यसको अनुहार त हेर्नु लागेको होइन।
तैँले पनि नहाँसी भन्दा चाहिँ के हुन्थ्यो अनि?